किताब पढ्नका लागि पनि अनेकन खालका सङ्घर्ष गर्नुपर्छ। हो, त्यही बालबालिका आज देशका लागि केही गरौँ भन्ने चाहिँ मिसन बोकेर भू उपग्रह बनाउने अभियानमा जुटेका छन्।
त्यो चाहिँ अन्तरिक्षमा जाने। अनि सबै हामीले टेस्ट यसमा गरेर ल अब चल्छ है, हामीले बनाएको कुरो सबै चल्छ भनेर हामीलाई जब आत्मविश्वास हुन्छ तब चाहिँ हामी यसलाई नै यसको जुम्ल्या भाइ बनाउँछौँ अनि जुम्ल्या भाइ चाहिँ उडाउँछौँ। त्यो भएर सबै टेस्ट त्यो सेटेलाइटमा हुने टेस्ट सुरुमा यसमा गरिन्छ, यसबाट पारित भयो भने मात्र त्यसमा हालिन्छ कि। त्यो भएर भाइ बहिनीहरू त्यही जाँदाखेरि पनि हेर्नु न है, हातमा तार जोडेर त्यो झट्का लाग्छ कि भनेर हातमा सबै तार जोडेर ग्राउन्ड गरेर लुगासुगा चेन्ज गरेर बस्यो भने।
त्यसमा पनि अहिले म खास अन्तरिक्ष प्रणालीको एउटा प्रयोगशालामा छु। आज एउटा सुखद खबर तपाईलाई सुनाउँदैछु। यो प्रयोगशालामा चितवन र आसपास जिल्लाका 9 जना विद्यार्थीहरू, चेपाङ विद्यार्थीहरू यहाँ चाहिँ भू उपग्रह बनाउन कसिएका छन्।
हजुर, अबको 1-1.5 महिनामा हामी चाइना जान्छौँ। उहाँ दुईजना बहिनीहरू पनि जानुहुन्छ। अनि उहाँ दुईजना बहिनीहरू गएर चाइनिज एउटा लन्चर क्यास स्पेस भन्ने एउटा स्पेस सर्भिस प्रोभाइडर हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
दर्शकहरू, अहिले म पूर्वी चितवनको खैरहनी नगरपालिकाको वडा नम्बर 1 स्थित यो नवोदय विद्यालयमा आएको छु। यो चेपाङ समुदायको विद्यालय हो र चेपाङ समुदायको विद्यार्थीहरू, बालबालिकाहरू मात्रै यो स्कुलमा अध्ययन गर्छन्। त्यसमा पनि अहिले म खास अन्तरिक्ष प्रणालीको एउटा प्रयोगशालामा छु। आज एउटा सुखद खबर तपाईलाई सुनाउँदैछु। यो प्रयोगशालामा चितवन र आसपास जिल्लाका 9 जना विद्यार्थीहरू, चेपाङ विद्यार्थीहरू यहाँ चाहिँ भू उपग्रह बनाउन कसिएका छन्। उनीहरूलाई अन्तरिक्ष प्रतिष्ठान नेपालले लिड गरिरहेको छ र उनीहरू अहिले अन्तरिक्षमा नेपालबाट चाहिँ एकदमै एउटा प्रविधिको अभाव भइरहँदा चितवनबाट एउटा सुखद खबर दिनका लागि उहाँहरू सङ्घर्षरत हुनुहुन्छ र यो पृष्ठभूमिमा देखिएको प्रयोगशाला उहाँहरूको कर्म गर्ने थलो बनेको छ। उहाँहरू निकै सक्रिय बनेर अहिले भू उपग्रह बनाउनका लागि जुटिरहनु भएको छ।
नमस्कार, मेरो नाम चाहिँ स्वान प्रजा। मेरो घर चाहिँ मकवानपुरको राक्सिराङ वडा नम्बर 8 माइसिराङ हो। म चाहिँ हाल यस नवोदय विद्यालयमा कक्षा 9 मा अध्ययनरत गर्दैछु। अहिले चाहिँ हाम्रो त्यही अब नवोदय विद्यालयमा चाहिँ एउटा भू उपग्रह स्याटेलाइटको निर्माण हुँदैछ। त्यसमा चाहिँ म EPS electrical power system विद्युतीय शक्ति प्रणाली हेरिरहेको छु, जसको उद्देश्य चाहिँ EPS को उद्देश्य रहेको छ। यो उद्देश्य चाहिँ ऊर्जा उत्पादन गर्ने, भण्डारण गर्ने र वितरण गर्ने चाहिँ EPS को मुख्य उद्देश्य हो। त्यस्तै अहिले चाहिँ पढाइ सँगसँगै म चाहिँ यस्तो उपग्रह होइन, जुन चाहिँ अहिलेसम्म हामी जतिको बालबालिका चेपाङ वर्गहरूले बनाएको चाहिँ अहिलेसम्म थिएन, त्यसमा अहिले हामी बनाउन पाउँदा चाहिँ आफूलाई आफूलाई धेरै गौरव भाग्यमानी ठानेका छौँ। अनि अर्को रहेको छ बुवाआमाको कुरा। बुवाआमाको कुरा चाहिँ के छ भनेपछि अहिलेसम्ममा बुवा मम्मीलाई स्याटेलाइट भनेको के हो त्यति पनि आउँथेन होइन। अनि हामीले सुनाउँदा पनि बुवा मम्मीलाई अचम्म लाग्थ्यो, जबकि हामीले बुवा मम्मीलाई यहाँ सिकेको कुराहरू सबै एक्सप्लेन गर्न सक्यौँ होइन। ढुक्कै आफूले जे गर्छ त्यो त अब भन्न सकिहाल्छ। त्यस्तै नै बुवा मम्मीलाई पनि हामीले राम्रोसँग बुझाइसकेपछि बुवा मम्मीले पनि पुरै गौरवका साथ मेरा छोराछोरीहरूले यस्तो गर्दैछन् होइन, अब मेरो छोराछोरीले चाहिँ भविष्यमा केही गर्छन् भन्ने आशाका साथ र हामीलाई चाहिँ राम्रोसँग गर्नु भनेर चाहिँ हामीलाई बढाइ पनि दिइराख्नु भएको छ। त्यसका साथै हौसला र पनि बढाइराख्नु भएको छ हाम्रो बुवा मम्मीले चाहिँ।
मेरो नाम चाहिँ बिनामाया प्रजा हो।
बिना माया प्रजा,
हजुर, म चाहिँ स्लिपर्स टु स्याट सेटेलाइटको चाहिँ स्ट्रक्चर मिसनमा काम गरिरहेको छु।
त्यो भन्ने के हो?
स्ट्रक्चर भनेको चाहिँ त्यो संरचना हो, एउटा कङ्काल संरचना हो। म चाहिँ त्यसमा सबै उहरूलाई मिसन बोर्डहरूलाई जोड्ने काम गर्छु।
नमस्कार, मेरो नाम शीतल प्रजा हो। म हाल नवोदय विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र हुँ। म एसटिएस सेटेलाइटमा क्यामेरा मिसनमा काम गर्दैछु।
यहाँ के के गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ विशेष गरी क्यामेरा मिसनमा काम गरिरहेको छु। क्यामेरा मिसनमा भएका हरेक कार्यहरूको जिम्मेवारी लिएर कार्य गर्दैछु।
यहाँ दिनको कति घन्टा अथवा कति समय दिनुहुन्छ?
हामीले चाहिँ 4:30मा यहाँ आइसक्नुपर्छ र त्यसपछि हामी 5:45मा खाना खान जान्छौँ। अन्त खाना खाएर भएपछि 6:30 अथवा 6:30, 6:15मा हामी यसमा यहाँ आउँछौँ र यहाँ आइकन 9 बजीसम्म यहाँ बस्छौँ अनि हामी होस्टेल जान्छौँ।
अनि यहाँ सिक्न राम्रोसँग पाइरह?
यहाँ धेरै कुराहरू सिक्न पाएको छ। आफूले हरेक कुराहरू थ्योरीमा मात्रै हुन्थ्यो भने आफूले प्र्याक्टिकल रूपमा पनि गर्न पाएको छ, सिक्न पाएको छ।
यो सेटेलाइट भू उपग्रह भनेको सामान्य विषय हुँदै होइन। भू उपग्रहको सेक्टरमा काम गर्न पाउँदाखेरि कस्तो लागेको छ?
अब यस भू उपग्रह बनाउने क्रममा र यसमा कार्य गर्न पाउने बेलामा एकदम हुन्छ नि, हामी चेपाङ जति पनि मानिसहरू चेपाङ बालबालिकालाई पछाडि पिछडिएको भनेर चिनिन्छ, तर पनि चेपाङ बालबालिका पनि यस्तो सेटेलाइट अथवा भू उपग्रह बनाउन पाउँदा एकदम गर्वको कुरो हो। त्यही माथि नेपालमा पहिलोपटक चेपाङ बालबालिकाले बनाउन पाएको पनि हो। त्यसैले एकदम आफूलाई गर्व लाग्ने हुन्छ।
भविष्यमा के बन्ने योजना?
अब भन्नुपर्दा पहिला चाहिँ मेरो लक्ष्य चाहिँ धेरै थियो। मतलब फर्स्ट सुरुमा चाहिँ मेरो मेन गरी डक्टर बन्ने सोच थियो। जब त म यस प्रोजेक्टमा सामेल भएको छु त्यसपछि चाहिँ मेरो लक्ष्य नै परिवर्तन भएको छ। त्यसको अर्थ हामी इन्जिनियर बन्ने सोच लिएको छु र जसरी इन्जिनियर लिएर यसरी यो प्रयोगशालामा यस्तै यस्तै विज्ञान प्रविधिका बारेहरूमा जानकारी लिएर अगाडि बढ्ने र चेपाङहरूलाई पनि अगाडि बढाउने लक्ष्य लिएको छु।
नमस्कार, मेरो नाम एलिसा चेपाङ हो। मेरो घर गोर्खा गण्डकी गाउँपालिका वडा नम्बर 6 बोम्चो कौदी अन्तर्गत रहेको छ। म अहिले कक्षा 9 मा अध्ययन गर्दैछु। अध्ययन गर्ने क्रममा यस सुपर टु स्याट प्रोजेक्टमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छु। मैले चाहिँ यस सुपर टु स्याटमा चाहिँ कम्युनिकेसन सिस्टमको जिम्मेवारी लिएको छु। कम्युनिकेसन सिस्टम एउटा बस सिस्टम हो। त्यस्तै बस सिस्टम अन्तर्गत पनि तिनवटा बस सिस्टम रहेको छ र ओबिसी, इपिएस र कम्युनिकेसन। अनि त्यहाँबाट के भन्छ भने ओबिसी भनेको हाम्रो सेटेलाइटको सुपर टु स्याटको दिमाग हो। ओबिसी भनेको अनबोर्ड कम्प्युटर रहेको छ। अनि त्यहाँबाट हाम्रो त्यहाँबाट इपिएस चाहिँ इलेक्ट्रोनिक पावर सिस्टम, इपिएसले चाहिँ हाम्रो पावर के भन्छ पावर दिने काम गर्छ, सेटेलाइटलाई चलाउने काम गर्दछ। अनि त्यहाँबाट हाम्रो चाहिँ यो भनेको डटर बोर्ड हो। हाम्रो चाहिँ डटर बोर्ड रहेको छ। डटर बोर्ड चाहिँ यो चाहिँ इपिएसको भाग रहेको छ भने यो चाहिँ कम्युनिकेसन रहेछ, यो रेक्टेङ्गल लगाएको। अनि यो बाँकी भाग चाहिँ ओबिसीको रहेको छ। अनि यो डटर बोर्डलाई चाहिँ यस मदर बोर्डमा राखेको छ, यसलाई एन्टिना प्यानल बोर्ड पनि भनिन्छ। अनि त्यहाँबाट हाम्रो यो बसलाई चाहिँ हामी यहाँ जोडेको हुन्छ। ओके,
त्यसै गरी अर्को।
यो चाहिँ हाम्रो यो चाहिँ कम्युनिकेसन हो। म चाहिँ मेरो मिसन चाहिँ कम्युनिकेसन हो मेन। कम्युनिकेसनलाई सब सिस्टम भनिन्छ। हाम्रो कम्युनिकेसनको चाहिँ टाइमिङ, कम्युनिकेसनले चाहिँ कसरी काम गर्छ भन्ने बारे रहेको छ। कम्युनिकेसनले चाहिँ कम्युनिकेसनमा फ्रिक्वेन्सी डाउनलिङ अपलिङ रहेको छ। हाम्रो फ्रिक्वेन्सी चाहिँ एमेचर अल्ट्रा हाई फ्रिक्वेन्सीद्वारा सञ्चालित रहेको छ। फ्रिक्वेन्सी हाम्रो कम्युनिकेसनको उद्देश्य भनेको के हो भने सेटेलाइट र जमिन स्टेसनबिच सूचना लिङ्क स्थापना गर्ने र सूचना आदान प्रदान गर्ने काम गर्छ। अनि त्यहाँबाट के भन्छ भने हाम्रो फर्स्ट रहेको छ। हामीले सेटेलाइट र ग्राउन्ड स्टेसनबाट फर्स्टमा सेटेलाइट हाम्रो अन्तरिक्षमा गइसकेपछि बिकन ट्रान्समिट गर्छौँ। ट्रान्समिट गरिसकेपछि 90 सेकेन्ड चाहिँ रिसिभको लागि बस्नुहुन्छ। रिसिभमा 90 सेकेन्डमा के गर्छौँ भने हामीले सेटेलाइटको पुरै हेडको बारेमा, अरू केही मिसनहरूको बारेमा इन्फर्मेसन 90 सेकेन्डसम्म लिन सकिन्छ। अनि 90 सेकेन्डसम्म लिइसकेपछि चाहिँ हाम्रो बिकन डाटा पठाउँछ। 90 सेकेन्डपछि बिकन डाटा पठाइसकेपछि हामी डिजिटल मोडमा गएको हुन्छ 90 सेकेन्डसम्म। यो चाहिँ नर्मल मोड सेभ रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ अमृत चेपाङ हो। म चाहिँ यस स्कुलबाट चाहिँ यसपालि एससी दिएर बसेको। म चाहिँ यस +2 स्याट प्रोजेक्टमा चाहिँ डिजिपिटरको मिसनमा काम गर्छु। डिजिपिटर भनेको चाहिँ त्यो सूचनाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ रिपिट गरेर पठाउने सिस्टम हो।
जुन चाहिँ हाम्रो स्याटेलाइट र ग्राउन्ड स्टेसन बिच कसरी कुराकानी गर्ने भनेर चाहिँ मैले चाहिँ त्यो मिसनमा चाहिँ लिएको छु। अनि सुरुमा चाहिँ हाम्रो मिसनहरू चाहिँ यहाँ रहेको छ। यो चाहिँ हाम्रो इपिडिया मिसन हो। इपिडिया भनेको चाहिँ त्यो भूकम्पको पूर्व सङ्केत पत्ता लगाउने मिसन हो। योमा चाहिँ भूकम्प आउनुभन्दा एक महिना अगाडि चाहिँ पृथ्वीमा चाहिँ हलचल देखा पर्छ, जुन कारणले चाहिँ भूकम्पहरू जान सक्छ भनेर चाहिँ यो मिसनले चाहिँ डिटेक्सन गर्छ अथवा नाप्ने काम गर्छ। अनि अर्को मिसन रहेको छ एटिसिएस। एटिसिएस मिसन भनेको चाहिँ हाम्रो स्याटेलाइट चाहिँ जति पनि स्याटेलाइटमा चाहिँ चुम्बकीय तरङ्ग, चुम्बकको प्रयोग गरेर चाहिँ स्याटेलाइट चाहिँ दिशा निर्देशन गर्ने काम गर्छ। यो चाहिँ एटिसिएस मिसन हो। हाम्रो चाहिँ यहाँ अनि यहाँ रहेको छ यो चाहिँ हाम्रो क्यामेरा मिसन। क्यामेरा मिसन क्यामेरालाई चाहिँ दुईवटा क्यामेरा रहेको हुन्छ, जुनमा चाहिँ एउटा चाहिँ एनआइआर र अर्को चाहिँ आरजिबी। यो क्यामेराको माध्यमबाट चाहिँ पृथ्वीमा चाहिँ कति पानीको मात्रा छ भनेर चाहिँ नाप्ने काम गर्छ। साथसाथै प्राकृतिक प्रकोपको बारेमा पनि जानकारी दिन्छ। अरू चाहिँ हाम्रो चाहिँ इक्युब, यो चाहिँ के अरे एजुकेसन स्याटेलाइट भन्छ यसलाई चाहिँ। यो स्याटेलाइट बनाउनुभन्दा अगाडि चाहिँ यिनीहरू प्रायः एजुकेसन यिनीहरू चाहिँ स्याटेलाइट बनाउनुभन्दा अगाडि चाहिँ यिनीहरू सुरुमा यिनीहरू बनाइन्छ। यो चाहिँ कसरी, योमा चाहिँ थुप्रो सेन्सरहरू हुन्छ, जस्तै टेम्परेचर नाप्ने, अनि पृथ्वीमा के अरे हावामा चाहिँ कति पानीको आर्द्रता छ भनेर नाप्ने काम गर्छ। यिनीहरू चाहिँ सुरुमा चाहिँ यिनीहरू सिकेर चाहिँ बल्ल स्याटेलाइट बनाउन सकिन्छ। यो चाहिँ हाम्रो इक्युब स्याटेलाइट भन्छ, यसलाई चाहिँ एजुकेसन स्याटेलाइट पनि भनिन्छ।
यो तिमीले अहिले जति हामीलाई जानकारी दियौ, कति समय लाग्यो यो चाहिँ सिक्नलाई?
यो सिक्नलाई धेरै समय लाग्यो, त्यही 15 महिना जति, 13 महिना जति लाग्यो।
13 महिना।
सुरु सुरुमा त हामी सुरुदेखि भन्नुपर्दा चाहिँ हामी चाहिँ यो चाहिँ यहाँ चाहिँ कसरी आयो भन्दाखेरिमा चाहिँ हामी पहिला चाहिँ 4 दिनको ट्रेनिङ भएको थियो। 4 दिनको ट्रेनिङमा चाहिँ गएर चाहिँ हामीले धेरै कुराहरू यस्तै एजुकेसन स्याटेलाइटहरू सिक्यौँ। त्यसपछि चाहिँ हामीले त्यहाँबाट चाहिँ छनौट भएर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सानै लेभलदेखि सिक्यो, जुन चाहिँ जिरो लेभलदेखि के कसरी ल्यापटप चलाउने, कसरी अन गर्ने, कसरी कोडिङ गर्ने भनेर चाहिँ सुरुदेखि सिकेर चाहिँ अनि पछि चाहिँ बल्ल स्याटेलाइटको निर्माण गर्न तयारी सुरु गर्यो।
कतिजनाबाट छनौट भएको?
हामी चाहिँ 10 जना थियो, एकजना चाहिँ अन्य काम गरेर बाहिर गयो। हामी चाहिँ 9 जना छ अहिलेसम्म चाहिँ।
कतिजनाबाट चाहिँ त्यति छानिएको 9 जना?
42 जना थियो हामी, नवोदयबाट मात्र 42, नवोदयबाट 22 जना, उता अन्त्योदयबाट चाहिँ गरेर चाहिँ टोटल 42 जना थियो। 42 जनामा चाहिँ 10 जना जति छनौट भयो।
तिमीलाई चाहिँ पहिला चाहिँ के बन्छु जस्तो लागेको थियो पहिला?
सुरुमा चाहिँ यो सुरुमा चाहिँ यो प्रोजेक्ट चाहिँ जुनियर टिमको लागि मात्र भन्नुभएको थियो, जुनमा चाहिँ 6 र 7 को मात्र। म चाहिँ त्यो बेलामा 9 कक्षा पढ्दै थिएँ। अनि त्यसमा चाहिँ म चाहिँ आफै इन्ट्रेस्ट लागेर चाहिँ यो प्रोजेक्टमा आफै छनौट भएर आएको। सरहरूले नि यो चाहिँ जुनियर टिमको लागि मात्र भन्नुभएको थियो। अनि त्यही भएर म आफै आएर सुरुमा चाहिँ म टिचर बन्ने सोच्थेँ, अनि पछि भयो यो प्रोजेक्टमा आएँ, त्यसपछि म एउटा इन्जिनियर बन्ने भनेर सोच लिएको छु। साथसाथै म मात्र नभई हरेक यो जति पनि यो समुदायलाई चाहिँ अगाडि बढाउने उत्थानका साथ म चाहिँ यहाँ आएको छु।
दर्शकहरू, कक्षा 8-9 मा पढ्ने विद्यार्थीहरू जो चेपाङ समुदायको अझै भनौँ, जसले किताब पढ्नका लागि पनि अनेकन खालका सङ्घर्ष गर्नुपर्छ, हो त्यही बालबालिका आज देशका लागि केही गरौँ भन्ने चाहिँ मिसन बोकेर भू उपग्रह बनाउने अभियानमा जुटेका छन्। सबभन्दा पहिला ल्यापटप कसरी अन गर्ने, कम्प्युटर कसरी खोल्ने समेत उहाँहरूलाई जानकारी छैन। उहाँहरूलाई कम्प्युटर अन अफ गर्न समेत हेक्का छैन। यस्तो परिस्थितिमा उहाँहरू अलिकति पनि नहिचकिचाइकन मनोबल उच्च बनाएर यो मिसनमा जोडिनुभयो। अन्तत यो मिसन अब लगभग अन्तिम चरणमा पुगिरहेको छ र आफूहरूले गरेको सङ्घर्ष, मेहनत, कामको नतिजा दिने चरणमा पुग्दै गर्दाखेरि उहाँहरूमा एक खालको डर पनि छ, एक खालको उत्साह पनि छ। यो बिचमा उहाँहरूको मिसनलाई हामी यहीँबाट शुभकामना भन्न चाहन्छौँ र यति आजलाई दर्शकहरू यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। म सन्त कुमार बिदा चाहन्छु। नमस्कार।